हाम्रो प्रधानमन्त्री हो शेरबहादुर देउवा, कोभिड नियन्त्रण गर्न असफल हुनुभएको छ। हामीले भन्नै पर्छ त्यो कुरा, किनभने राम्रो कामलाई हामीले खुलेर प्रशंसा गर्नै पर्छ, किनभने प्रधानमन्त्रीले राम्रो काम गर्नुभएको छ। त्यसैले गर्दा यो गठबन्धन म प्रधानमन्त्री शेरबहादुर देउवा र प्रचण्डजीलाई आग्रह गर्न चाहन्छु, यो देशको मुहार परिवर्तन गर्नुहोस्। म सबै नेतालाई, सबै शीर्ष नेताहरूलाई, केपी शर्मा ओली पनि हामीलाई शुभकामना पठाउनु भएको छ, उहाँ बाहिर हुनुहुन्छ, उहाँले भन्नुभएको छ रिपोर्टर्सहरूको प्रगति र उन्नतिको लागि उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सफल प्रधानमन्त्री शेरबहादुर देउवा सबैलाई मिलाउन सक्ने सबैको साझा व्यक्तित्व, हाम्रो देशमा उहाँ पाँचौँ पटक प्रधानमन्त्री बन्नुभयो र अहिलेको परिस्थितिको उहाँ सामना गर्न कुशल नेतृत्व गरिरहनु भएको छ र सबै शक्तिलाई मिलाएर लिएर जान सक्ने समन्वयकारी भूमिकाको एउटा निपुणता र ज्ञान भएको र क्षमता भएको व्यक्ति हुनुहुन्छ शेरबहादुर देउवा। तपाईँहरू सबैले उहाँलाई ताली बजाएर फेरि पनि अभिनन्दन गर्छु।
इलेक्ट्रा इलेक्ट्रिक प्रस्तुत गर्दछ एन्टिब्याक्टेरियल अमर लाइफस्टाइल स्विचेस। नेपालमै पहिलो पटक समय सापेक्षित नयाँ युगका लागि नयाँ स्विचहरू।
आज म निकै खुसी पनि छु, किनभने हाम्रो देशमा लोकतन्त्र विधिको शासन छ र म यहाँ प्रचण्डजी पनि हुनुहुन्छ। 12 बुँदे सम्झौताबाट सुरु भएको नेपालको राजनीतिको कुरा गर्दाखेरि तत्कालीन काङ्ग्रेस सभापति गिरिजाप्रसाद कोइराला र उहाँको बिचमा एउटा सहमति भयो, सहकार्य भयो। शेरबहादुर देउवालाई त्यतिखेर राजाको शासनले तत्कालीन राजा ज्ञानेन्द्र शाहले शाही आयोग बनाएर थुनेको थियो, तर शेरबहादुर देउवा डगमगाउनु भएन, लोकतन्त्रको लागि लडिरहनु भयो र 12 बुँदे सम्झौता त्यतिखेर प्रचण्ड र गिरिजाप्रसाद कोइरालाले गर्नुभयो लोकतन्त्रको लागि, विधिको शासनको लागि, कानुनी राज्यको लागि। त्यसैले आज हामी खुसी छौँ र आज प्रचण्ड र शेरबहादुर देउवाको सहयात्रा सुरु भएको छ। यो सहयात्रा अगाडि बढिरहोस् यो देशको विकासको लागि मेरो आग्रह छ प्रचण्डजी, तपाईँ र शेरबहादुर देउवाको बिचमा एउटा सहमति सहकार्य होस्, पाँच दलीय गठबन्धन अगाडि बढोस्। देशमा एमाले पार्टीको यहाँ वरिष्ठ नेता र सभामुखको रूपमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका संविधान सभाको पनि अध्यक्ष हुनुभएका सुभाष चन्द्र नेमाङले पनि आफ्नो कुरा राखेर जानुभएको छ। हाम्रो देशमा अझै पनि सहमति सहकार्य र एकता देशको आवश्यकता हो। त्यसैले गर्दाखेरि रिपोर्टर्स क्लब नेपालले आज यो सम्म यहाँहरूको बिचमा यो किसिमको चाहिँ महत्त्वपूर्ण कार्यक्रम गर्नको लागि हामी आज 24औँ वर्षमा म आइपुगेछु। मैले 16 वर्षको उमेरमा रिपोर्टर्स क्लब नेपालको नेतृत्व गरेको थिएँ प्रधानमन्त्री, र 16 वर्षको उमेरमा मैले रिपोर्टर्स क्लब नेपालको नेतृत्व गर्दाखेरि त्यतिखेर मलाई कृष्ण प्रसाद भट्टराईले भन्नुभएको थियो, ए ऋषि बाबु, तिमीले काम गर्न सक्छौ, रिपोर्टर्स क्लबलाई अगाडि बढाउन सक्छौ, रिपोर्टर्स क्लबलाई हाँक्न सक्छौ, सबै रिपोर्टरहरूको साझा व्यक्ति बन्न सक्छौ। जसरी आज प्रधानमन्त्री तपाईँ सबै जनताको, आज सबै दलको, सबै दललाई मिलाएर लिएर जाने, जस्तो सुकै चुनौती पनि पार गर्न सक्ने एउटा दूरदर्शी नेताको रूपमा मैले तपाईँहरूलाई लिएको छु, प्रचण्डजी र प्रधानमन्त्रीज्यूलाई लिएको छु। त्यसैले मेरो आग्रह छ, हाम्रो देशको अहिलेको परिवर्तनमा गणतन्त्रलाई संस्थागत गर्न, विकास र समृद्धिलाई अगाडि बढाउन, अभिव्यक्ति स्वतन्त्रतालाई अगाडि बढ्न पनि म यहाँहरूको महत्त्वपूर्ण भूमिका हुनेछ। र सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले ताली बजाएर हाम्रो असल मन्त्रीलाई, सफल मन्त्रीलाई अभिनन्दन गरिदिनुहोस्। र पर्यटन मन्त्री प्रेम आलेलाई पनि तपाईँले ताली बजाएर अभिनन्दन गर्नु, उहाँ पनि सफल मन्त्रीको रूपमा हुनुहुन्छ। हाम्रो बिचमा किसान श्रेष्ठ हुनुहुन्छ, श्रम मन्त्री, उहाँलाई पनि तपाईँले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। र राजेन्द्र श्रेष्ठ सङ्घीय मामला मन्त्रीलाई पनि ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। सबैलाई आग्रह गर्न चाहन्छु, गण्यमान्य प्रत्यक्ष उपस्थित सम्पूर्ण व्यक्तित्वहरू, म लामो भाषण गर्न चाहन्न। प्रधानमन्त्री शेरबहादुर देउवा भोलि भारत भ्रमण जाँदैछ। नेपाल र नेपालीको लागि, नेपाल भारत सम्बन्धको लागि एउटा यो महत्त्वपूर्ण भ्रमण हो। प्रधानमन्त्री भारत भ्रमण जाँदाखेरि सबै नेपालीको ध्यान त्यतातिर खिचिएको छ, विश्वको ध्यान त्यतातिर खिचिएको छ र प्रधानमन्त्रीले सबैलाई मिलाउन सक्नुहुन्छ, मित्र राष्ट्रहरूसँग पनि एकदम समन्वयकारी भूमिका निर्वाह गर्न सक्नुहुन्छ र कूटनीतिक चातुर्यता पनि मैले उहाँमा देखेको छु। किनभने एमसिसी पारित गराउन सफल हुनुभयो, एमसिसी पारित गराइसकेपछि चीनको विदेश मन्त्री नेपाल आउनुभयो र चीनको विदेश मन्त्री नेपाल आएको 3-4 दिनपछि उहाँ भारत जाँदै हुनुहुन्छ। हेर्नुहोस् उहाँको सफलता, उहाँ कति सफल नेता हुनुहुन्छ, उहाँको दूरदर्शिता अन्तर्राष्ट्रिय क्षेत्रलाई पनि मिलाउन सके। जसरी नेताहरूको कुरा आउँछ, हाम्रो देशको नेताहरू कति सक्षम छन्, नेपालमा कति सक्षम नेताहरू छन्, नेपालको नेताहरूलाई आज विश्वले पनि हेरेको छ। हाम्रो प्रधानमन्त्री हो शेरबहादुर देउवा, कोभिड नियन्त्रण गर्न असफल हुनुभएको छ। हामीले भन्नै पर्छ त्यो कुरा, किनभने राम्रो कामलाई हामीले खुलेर प्रशंसा गर्नै पर्छ, किनभने प्रधानमन्त्रीले राम्रो काम गर्नुभएको छ। त्यसैले गर्दा यो गठबन्धन म प्रधानमन्त्री शेरबहादुर देउवा र प्रचण्डजीलाई आग्रह गर्न चाहन्छु, यो देशको मुहार परिवर्तन गर्नुहोस्। म सबै नेतालाई, सबै शीर्ष नेताहरूलाई, केपी शर्मा ओली पनि हामीलाई शुभकामना पठाउनु भएको छ, उहाँ बाहिर हुनुहुन्छ, उहाँले भन्नुभएको छ रिपोर्टर्स क्लबको प्रगति र उन्नतिको लागि उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुभाष निमाङले आएर हामीलाई शुभकामना दिएर जानुभयो। सबै पोलिटिकल पार्टीको साझा मञ्च हो रिपोर्टर्स क्लब नेपाल। हामी आगामी निर्वाचन एउटा अभियान लिएर देशभरि जाँदैछौँ। आयो निर्वाचन, मतदान गरेर योग्य सक्षम मान्छेलाई जिताऊ र अब यो देशमा विकास र समृद्धि प्रधानमन्त्री शेरबहादुर देउवाको चाहना हो। अब उहाँले यो देशलाई परिवर्तन राजनीतिक रूपमा सफल हुनुभयो। एजेन्डाहरू अब करिब करिब सकेको छ, राजनीतिक एजेन्डा, आर्थिक एजेन्डा, समृद्धिशाली सम्पन्न नेपाल बनाउनु छ। यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिँदै लामो भाषण आज म गर्न चाहन्न। रिपोर्टर्स क्लब के हो, रिपोर्टर्स क्लबले कस्तो भूमिका निर्वाह गरेको छ र रिपोर्टर्स क्लब र ऋषि धमलाको बारेमा मैले आफै बखान गर्नु पर्दैन, म केही पनि होइन। यहाँहरू सबैले मलाई चिन्नु भएको छ, सञ्चार मन्त्री चिन्नु भएको छ, सबै मन्त्रीहरूले चिन्नु भएको छ, देशका सबै राजनेताहरूले चिन्नु भएको छ, सम्माननीय प्रधानमन्त्रीले चिन्नु भएको छ। उहाँ गृहमन्त्री हुँदाखेरि म उहाँको तारिफ गर्थेँ, किनभने उहाँले 48 सालमा गृहमन्त्री भएर जसरी काम गर्नुहुन्थ्यो शेरबहादुर देउवा, त्यो शेरबहादुर देउवाको जोस जाँगर अहिले पनि देखिन्छ। कति हिम्मतिलो साहसिलो हेर्नुहोस् न, अझै पनि हामी सबैको आशा लाग्दो नेता, विश्वासिलो नेता, सबै नेपाली जनताको मनमा बस्ने नेता। त्यसैले मेरो लामो भाषण छैन। प्रचण्डजी, तपाईँमा जुन चमत्कारिता छ, मैले तपाईँलाई पनि भनेको छु, तपाईँ कठिन कठिन बेलामा पनि युटर्न भएर सहमति गर्न सक्ने नेता, युटर्न भएर एमसी पारित गराउनु, तपाईँमा त्यो किसिमको क्षमता छ। यो देशलाई निकास दिन सक्ने नेता हो तपाईँ पनि। त्यसैले तपाईँको बिचमा आज जसरी हामीले रिपोर्टर्स क्लब नेपालको यो वार्षिक उत्सव मनाइरहँदाखेरि हामीले पत्रकारहरूलाई अभिनन्दन गरेका छौँ, पुरस्कृत गरेका छौँ। आज पुरस्कृत हुने र अभिनन्दन हुने पत्रकारहरूको पनि म यहाँ सबैलाई एकमुष्ट बधाई र सफलताको शुभकामना दिँदै रिपोर्टर्स क्लब नेपालले यो देशको पत्रकारितामा आमूल परिवर्तन गरेको छ, सबैलाई समेटेको छ, सबैको साझा मञ्च बनेको छ। हामीले तारण प्रसाद कोइराला पत्रकारितादेखि कृष्ण प्रसाद भट्टराई पत्रकारिता पुरस्कार आज वितरण गर्दैछौँ। कृष्ण प्रसाद भट्टराई रिपोर्टर्स क्लब नेपालको पहिलो वक्ता हुनुहुन्थ्यो, त्यसैले हामीले उहाँलाई सम्झेर आज 1 लाखको राशि पुरस्कार वितरण गर्दैछौँ। हामीले तेजेन्द्र खड्का र सुन्तलीको कुरा गर्ने हो भने हामीले बिजनेस व्यवसायमा लागेका उहाँको नाममा पनि आज एउटा पुरस्कार वितरण गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, आर्थिक पत्रकारिता क्षेत्रमा काम गर्ने पुरस्कार हामीले स्थापना गरेका छौँ। त्यसैले गर्दा हाम्रो बिचमा आज धेरै व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई म धेरै धेरै यो पुरस्कृत हुने व्यक्तित्वलाई, आज जुन पुरस्कार पाउने अभिनन्दन गर्ने व्यक्तित्वलाई बधाई र सफलताको शुभकामना दिँदै जाँदा जाँदै म आग्रह गर्न चाहन्छु यहाँहरू सबैलाई, हाम्रो देशमा प्रगति भएको छ, उन्नति भएको छ, विकास भएको छ, नभएको होइन। तर अब हामीले एकपटक एउटा महत्त्वपूर्ण फड्को मार्नु छ। आगामी निर्वाचनपछि एउटा राजनीति स्थायित्व देशलाई चाहिएको छ, त्यसको नेतृत्व गरेर फेरि पनि शेरबहादुर देउवा तपाईँ प्रधानमन्त्री बनेर आउनुहोस् र मेरो आग्रह छ, शुभकामना छ, एकपल्ट हिम्मत गर्नुहोस्, बहुमतको प्रधानमन्त्री बन्नुहोस्। र प्रचण्डजी, तपाईँ र शेरबहादुर देउवाको बिचमा जसरी केपी शर्मा ओली तपाईँको बिचमा आलो पालो भएको थियो, एउटा सहमति गर्नु, देशलाई निकास दिनुहोस्, विकास गर्नुहोस्, हिम्मत गर्नुहोस्। यति भन्दै यहाँहरूबाट बिदा हुन्छ। हस्त, नमस्कार।
अबको क्रममा धेरै धन्यवाद रिपोर्टर्स क्लबका अध्यक्ष ऋषि धमलाज्यू। अबको क्रममा स्मारिका विमोचनको क्रम रहेको छ। म यो विमोचन गरिदिनका लागि प्रमुख अतिथि प्रधानमन्त्री शेरबहादुर देउवा सहित अतिथिज्यूहरूलाई, मन्त्रीज्यूहरूलाई समेत हार्दिक आग्रह गर्दछु। महासङ्ग्राम 2079 यो संस्थागत स्मारिका रहेको छ रिपोर्टर्स क्लबको र यो चुनाव केन्द्रित रहेको छ र यो विमोचनका लागि म प्रधानमन्त्रीज्यूसहित मन्त्रीज्यूहरूलाई समेत आग्रह गर्दछु। यो निर्वाचन केन्द्रित स्मारिका रहेको छ। धेरै धेरै धन्यवाद प्रमुख अतिथि अतिथिज्यूहरूलाई। स्मारिका विमोचन भइसकेको छ। अब हामी एउटा महत्त्वपूर्ण क्षणमा आइपुगेका छौँ। रिपोर्टर्स क्लबले हरेक वर्ष पत्रकारिता पुरस्कार प्रदान गर्दै आएको छ। पत्रकारिता क्षेत्रमा विशिष्ट योगदान पुर्याएका वरिष्ठ पत्रकारदेखि अहिलेका क्रियाशील पत्रकार जो निकै सक्रिय हुनुहुन्छ उहाँहरूसम्म वरिष्ठदेखि अनुजसम्मलाई यो पुरस्कार प्रदान गर्दै आएको छ र यति बेला हामी यो क्रमलाई जोड्न गइरहेका छौँ। पुरस्कार वितरण गरिदिनका लागि म सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूलाई हार्दिक अनुरोध गर्दछु र आजका पुरस्कृत व्यक्तित्वहरूको म क्रमैसँग नाम उल्लेख गर्छु, ससम्मान नाम उल्लेख गर्छु। उहाँहरूलाई अगाडि स्टेजमा आएर पुरस्कार ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु र दाहिने तर्फबाट आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। सबैभन्दा पहिले हामी पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको नामबाट स्थापित कृष्णप्रसाद भट्टराई स्मृति पत्रकारिता पुरस्कार प्रदान गर्दैछौँ। यो पुरस्कारको राशि 1 लाख रुपैयाँ नगद र ताम्रपत्र समेत रहेको छ। यो पुरस्कार ग्रहण गरिदिनको लागि म वरिष्ठ पत्रकार किशोर नेपालज्यूलाई हार्दिक अनुरोध गर्दछु। छापा माध्यम र टेलिभिजन माध्यममा समेत उहाँले लामो समयदेखि योगदान दिइरहनु भएको छ। लेखन साहित्यमा पनि उहाँको कलम निरन्तर चलिरहेको छ, जो आज पर्यन्त चलिरहेकै छ। त्यसै गरी हामी अर्को पुरस्कारतर्फ लाग्छौँ। तेजेन्द्र सुन्तली खड्का स्मृति आर्थिक पत्रकारिता पुरस्कार 2078 ग्रहण गरिदिनका लागि म कारोबार दैनिकका सम्पादक कुबेर चालिसेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यो पुरस्कार ग्रहण गर्दै गर्दा म अर्को पुरस्कारको पनि घोषणा गर्छु। अगाडि आउँदै गर्न सजिलो हुन्छ, समयको पनि बचत हुन्छ। रेडियो नेपालका संस्थापक तारिणी प्रसाद कोइरालाको स्मृतिमा स्थापित तारिणी प्रसाद कोइराला स्मृति पत्रकारिता पुरस्कार 2078 ग्रहण गरिदिनका लागि म कान्तिपुर दैनिकका सहायक प्रमुख उपसम्पादक श्री कुलचन्द्र नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यो पुरस्कारको राशि 50,000 रहेको छ र यसअघिको तेजेन्द्र सुन्तली खड्का स्मृति आर्थिक पत्रकारिता पुरस्कारको राशि 1 लाख नै रहेको छ। मैले यो छुट्याएको छु। यसलाई अर्को पुरस्कार पनि मैले घोषणा गरेँ। स्वर्गीय पत्रकार कृष्णसेन इच्छुकको नामबाट स्थापित 25,000 रुपैयाँ राशिको कृष्णसेन इच्छुक स्मृति पत्रकारिता पुरस्कारबाट यस वर्ष पत्रकार नवराज नेउपानेलाई सम्मान गर्ने निर्णय भएको छ। यो पुरस्कार ग्रहण गरिदिनका लागि म उनका सम्पादक नवराज नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी शहीद जगत प्रकाश जङ शाहको स्मृतिमा स्थापित 25,000 रुपैयाँ राशिको शहीद जगत प्रकाश जङ शाह स्मृति पत्रकारिता पुरस्कार पत्रकार कृष्णराज गौतमज्यूलाई दिने निर्णय भएको छ। यो पुरस्कार ग्रहण गरिदिनका लागि राष्ट्रिय समाचार समितिका संवाददाता श्री कृष्णराज गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी स्वर्गीय पत्रकार उमा सिंहको स्मृतिमा स्थापित 25,000 रुपैयाँ राशिको उमा सिंह स्मृति पत्रकारिता पुरस्कारबाट यस वर्ष पत्रकार सिर्जना घिमिरेज्यूलाई सम्मान गर्दैछौँ। यो पुरस्कार ग्रहण गरिदिनका लागि ग्यालेक्सी 4K टेलिभिजनका पत्रकार सिर्जना घिमिरेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अर्को पुरस्कार पनि मैले घोषणा गरेँ अगाडि पनि। स्वर्गीय फोटो पत्रकार बाबु छिरीको नामबाट स्थापित 25,000 रुपैयाँ राशिको बाबु छिरी स्मृति फोटो पत्रकारिता पुरस्कारबाट यस वर्ष फोटो पत्रकार रोशन सापकोटाज्यूलाई सम्मान गर्ने निर्णय भएको छ। यो पुरस्कार ग्रहण गरिदिनका लागि म फोटो पत्रकार रोशन सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। रोशन सापकोटाज्यू राष्ट्रिय समाचार समितिमा आबद्ध हुनुहुन्छ। त्यसैगरी स्वर्गीय पत्रकार वीरेन्द्र शाहको स्मृतिमा स्थापित 20,000 रुपैयाँ राशिको वीरेन्द्र शाह स्मृति पत्रकारिता पुरस्कारबाट यस वर्ष पत्रकार सुरेश यादवज्यूलाई सम्मान गर्ने निर्णय भएको छ। यो पुरस्कार ग्रहण गरिदिनका लागि म पत्रकार सुरेश यादवज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी यसै क्रममा 25,000 रुपैयाँ पुरस्कार राशिको रिपोर्टर्स क्लब नेपाल पत्रकारिता पुरस्कार 2078बाट क्रियाशील पत्रकार रवि प्याकुरेललाई पुरस्कृत गर्ने निर्णय भएको छ। पत्रकार रवि प्याकुरेल ज्यूलाई रिपोर्टर्स क्लब नेपाल पत्रकारिता पुरस्कार 2078 ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी क्रियाशील महिला पत्रकारिता पुरस्कार 2078 वितरण गर्न गइरहेका छौँ यति बेला। यो वर्षको यस पुरस्कारबाट रेडियो नेपालकी पत्रकार श्री रिता बुढाथोकी सम्मानित हुनुभएको छ। उहाँलाई म स्टेजमा आएर सम्मान ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। डिस होमका प्रबन्ध निर्देशक श्री सुदीप आचार्यज्यूलाई सम्मान ग्रहण गर्नका लागि म स्टेजमा आमन्त्रण गर्दछु। यो सम्मान रहेको छ, यो विशेष सम्मान रहेको छ। त्यस्तै गरी बोधि टेलिभिजनका समाचार प्रमुख चन्द्र बाणियाज्यूलाई सम्मान ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी एवं व्यवसायी हरिशरण सुवेदीज्यूलाई सम्मान ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। इन्जिनियर प्रशान्त झाज्यूलाई सम्मान ग्रहणका लागि स्टेजमा आइदिन आग्रह गर्दछु। समाजसेवी एवं व्यवसायी राममणि न्यौपानेज्यूलाई सम्मान पत्र ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। समाजसेवी राममणि न्यौपानेज्यूलाई यो सम्मान ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। नेपाली रेडियो नेटवर्कका प्रबन्ध निर्देशक श्री अमृत अधिकारीज्यूलाई सम्मान ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। उहाँको रेडियो व्यवस्थापनमा महत्त्वपूर्ण भूमिका निभाउँदै आउनुभएको छ। त्यसै गरी इन्जिनियर अशोक धमलाज्यूलाई सम्मान ग्रहण गर्नका लागि स्टेजमा आइदिन आग्रह गर्दछु। शिक्षासेवी श्री दीपक बुढा सैनीज्यूलाई सम्मान ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपालको पहिलो एवं अग्रणी टेलिकम कम्पनी नेपाल टेलिकमका प्रतिनिधिज्यूलाई सम्मान ग्रहण गर्नका लागि स्टेजमा आइदिन आग्रह गर्दछु। नेपाल टेलिकमबाट प्रतिनिधिज्यू उपस्थित हुनुहुन्छ भने अगाडि आएर सम्मान ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु। सङ्गीता पहाडीज्यू हुनुहुन्छ नेपाल टेलिकमबाट प्रमुख व्यवस्थापक, बजार व्यवसाय व्यवस्थापक, उहाँलाई यो सम्मान नेपाल टेलिकमको सम्मान ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध। वरिष्ठ विज्ञापन व्यवसायी निर्मल राज पौडेलज्यूलाई पनि यो सम्मान ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी अबको पालो म जोडिहालेँ यति बेला रिपोर्टर्स क्लब नेपालको देशभरि रहेका शाखाहरूमध्येबाट यो वर्ष सक्रिय गतिविधि गर्ने शाखालाई सम्मान गर्ने कार्यक्रम रहेको छ र रिपोर्टर्स क्लब नेपाल झापा शाखाका अध्यक्ष शेखर सेडाईलाई स्टेजमा आएर यो सम्मान ग्रहण गर्नका लागि अनुरोध गर्दछु। र यो सँगसँगै केही युवा पत्रकारिता पुरस्कार पनि रहेको छ।
सम्मान अब केही पुरस्कार रहेको छ। पुरस्कार ग्रहण गर्नको लागि म क्रमैसँग नाम बोलाउँछु, अगाडि आएर ग्रहण गर्नको लागि अनुरोध गर्दछु। इमेजखबर.कमका प्रधान सम्पादक श्री रामेश्वर सापकोटाज्यू, त्यसै गरी प्राइम टाइम्स एचडीका न्युज एडिटर श्री बालकृष्ण शर्माज्यू, राजधानी दैनिकका राजनीतिक ब्युरो प्रमुख महेश गौतमज्यू, न्युज एजेन्सी नेपालका क्यामेरा पर्सन श्री सुरज प्रधानज्यू, रिपोर्टर तथा प्रोग्राम प्रेजेन्टर प्राइम टाइम्स एचडीका श्री डेभिड पाण्डेज्यू, कपुरबोट मिडियाका पत्रकार श्री सन्तोष देउजाज्यू, नेपाली रेडियो नेटवर्कका न्युज रिपोर्टर श्री डाकमान राईज्यू र हिमालय टेलिभोइसका क्यामेरा पर्सन बखुन्जेज्यूलाई युवा पत्रकारिता तथा क्रियाशील युवा पत्रकारिता पुरस्कार ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र यो सँगै हाम्रो पुरस्कार तथा सम्मान वितरणको कार्यक्रम सकिँदैछ र सम्मानित र पुरस्कृत व्यक्तित्वहरू, पत्रकारहरू अहिले यो ग्रहण गर्ने क्रममा हुनुहुन्छ। पुरस्कृत र सम्मानित व्यक्तित्वहरूलाई हार्दिक बधाई तथा शुभकामना। आगामी दिनमा यहाँहरूले पुर्याउँदै आउनुभएको योगदान अझ दोब्बर भएर जाओस्, हाम्रो तर्फबाट शुभकामना छ।
सम्मानित माथि लानु क्या फोटो चाहियो। त्यसले चाहिँ किन माला लगाइरहेको अर्का पुरस्कार थाहा भएर बसेको छ जङ्ग भएर। सामान साह्रो हुन्छ। मेरो भाइ पाला अर्काहरूले उसो गरेर आउँछ।
हिमालय टेलिभोइसका क्यामेराम्यान सुप्रिम बखुन्जेज्यू। र यो सँगै सम्मान तथा पुरस्कार वितरण गर्ने कार्यक्रम सम्पन्न भइसकेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाज्यूलाई प्रदान गरिदिनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु यतिखेर। र प्रधानमन्त्रीको समय छोटो पनि छ, हामीले यो जाने बुझेकै कुरा हो। प्रधानमन्त्रीको सम्बोधनभन्दा अगाडि थोरै प्रधानमन्त्रीबाट समय पाएका छौँ हामीले। धेरै धेरै धन्यवाद प्रधानमन्त्रीज्यू। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीज्यूलाई शुभकामना मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
सम्माननीय प्रधानमन्त्रीज्यू, यो कार्यक्रमको अध्यक्षता गरिरहनुभएका कार्यक्रमका संस्थापक सभापति ऋषि धमलाजी, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू, मञ्चमा आसीन मन्त्रीज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरू र सञ्चार माध्यमका सबै मित्रहरू, म ऋषि धमलाजीलाई हार्दिक बधाई दिन चाहन्छु। ऋषि धमला नेपाली पत्रकारिता जगतको एउटा चर्चित र अब सुपरिचित नाम भइसकेको छ र उहाँको अथक प्रयास र प्रयत्नले रिपोर्टर्स क्लबलाई उहाँले एउटा स्थापित क्लबको रूपमा स्थापित गरिसक्नु भएको छ। त्यसका निमित्त पनि म उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। प्रेस स्वतन्त्रता र पत्रकारको सुरक्षाप्रति अहिले शेरबहादुर देउवाको नेतृत्वको सरकार सधैँ प्रतिबद्ध रहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। लोकतन्त्र र प्रेस स्वतन्त्रता एक अर्काका अभिन्न अङ्ग हुन् र म धेरै लामो कुरा गर्न चाहन्न। अब हामीले युगान्तकारी राजनैतिक परिवर्तनहरू गरिसकेका छौँ। हामीले हाम्रा अधिकारहरूलाई सुनिश्चित गरिसकेका छौँ। नागरिकका अधिकारहरूलाई, प्रेस स्वतन्त्रतालाई, अभिव्यक्ति स्वतन्त्रतालाई हामीले संविधानमा स्पष्टताका साथ व्याख्या गरेका छौँ र यिनीहरूको रक्षा सम्वर्धनका निमित्त वर्तमान सरकार सदैव सचेत र चनाखो रहेको कुरा म यहाँहरूलाई फेरि पनि निवेदन गर्न चाहन्छु। र हामी दक्षिण एसियामै प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता र उच्चतम स्वतन्त्रता हासिल गर्ने देशमध्येमा नेपाललाई स्थापित गर्न चाहन्छौँ। र रिपोर्टर्स क्लबले अहिले नेपालको पत्रकारिता जगतमा जुन किसिमको सचेतना र जुन किसिमले पत्रकारको हकहितका निमित्त योगदान गरेको छ, यो सराहनीय छ। र अब हामीले मुलुकलाई राजनैतिक स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता र नागरिकको सर्वोच्चताको शासन स्थापित गरेका छौँ। र अब हाम्रो एउटै लक्ष्य छ, अब हाम्रो एउटै बाटो छ। त्यो बाटो भनेको 10 वर्षभित्रमा यो मुलुकलाई एसियाको सम्पन्न मुलुकको रूपमा विकसित गर्ने हाम्रो लक्ष्य छ। त्यो लक्ष्य अनुसार अब हामी अगाडि बढ्नुको हामीसँग विकल्प छैन। हामीले अब मुलुकलाई राजनैतिक स्थिरता अधिनायकवादी शासन व्यवस्थामा पनि हुन्छ। पञ्चायतकालमा पनि निकै लामो समयसम्म राजनैतिक स्थिरता थियो, तर अब हामी प्रजातान्त्रिक स्थिरता मुलुकलाई दिँदै उहाँले रणसङ्ग्राम भनेर एउटा पत्रिका के अरे बुकलेट निकाल्नु भएको छ। रणसङ्ग्राम होइन, अब महासङ्ग्राम होइन, अब महाउत्सवको रूपमा हामीले स्थानीय निर्वाचन, प्रदेशको निर्वाचन र केन्द्रको निर्वाचनलाई उत्सवको रूपमा यसलाई सम्पन्न गरेर देशलाई अब नेपाली जनताको धनी बन्ने, नेपाली जनताको समृद्ध मुलुक देख्ने जुन आकांक्षा छ, त्यो आकांक्षा पुरा गर्नका निमित्त हामी सबै एकजुट भएर बढौँ र पत्रकारी जगतमा नेपालले जुन किसिमको प्रगति हासिल गरेको छ, यो निश्चय नै लोभलाग्दो छ र यसलाई अरू जवाबदेही, अरू उत्तरदायी, मर्यादित बनाउँदै उच्चतम प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रताको परिस्थितिलाई निर्माण गर्दै हामी सबै अगाडि बढौँ। र आज पुरस्कृत हुने सबै पुरस्कृत व्यक्तित्वहरूलाई म हार्दिक शुभकामना दिन चाहन्छु र उहाँहरूको सफल सफल उत्तर उत्तर प्रगतिको कामना गर्दछु र उहाँहरूको योगदानबाट आगामी पुस्तालाई उहाँहरूको योगदान सधैँ प्रेरणा रहिरहनेछ भन्ने विश्वास पनि लिन चाहन्छु। र हामी सबैको एउटै सङ्कल्प अब रहनुपर्दछ। त्यो सङ्कल्प भनेको मुलुकलाई अब कसरी लोकतान्त्रिक स्थिरताका साथ समृद्धिको दिशामा अग्रसर गराउने, त्यस दिशामा हामी अगाडि बढौँ। यिनै कुराहरू राख्दै सम्माननीय प्रधानमन्त्रीज्यूको जुन भारत भ्रमण छ, यो भारत भ्रमणले हाम्रो दुई देशको बीचमा सम्बन्धलाई अझ सुदृढ र उच्च स्तरमा पुर्याउन सफल होस्। यिनै शुभकामनाका साथ म रिपोर्टर्स क्लबलाई यो अवसर दिनुभएकोमा फेरि पनि आभार व्यक्त गर्दै मेरो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
धेरै धन्यवाद माननीय मन्त्रीज्यू। अब हामी अन्त्यमा छौँ, कार्यक्रमको अन्त्यमा छौँ। प्रधानमन्त्रीको मन्तव्यभन्दा अगाडि एउटा सम्मान प्रदान गरिदिनको लागि म अनुरोध गर्दछु। अधिवक्ता राधाकृष्ण पाठकज्यूलाई यो सम्मान ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यो अघिको सम्मानको क्रममा एउटा छुटेको रहेछ, यति बेला मैले जोडिहालेँ। अगाडि स्टेजमा आएर अधिवक्ता राधाकृष्ण पाठकज्यूलाई यो सम्मान ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु र यस पश्चात प्रधानमन्त्रीको सम्बोधन मन्तव्यको क्रम रहनेछ। र अबको क्रममा प्रधानमन्त्री शेरबहादुर देउवाज्यूलाई, सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूलाई मन्तव्य राखिदिनको लागि अनुरोध गर्दछु।
मञ्चमा उपस्थित माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालज्यू, अरू विभिन्न पार्टीका नेताजीहरू, कार्यक्रममा सहभागी पत्रकार मित्र, सर्वप्रथम रिपोर्टर्स क्लब नेपाल 100 वर्ष पुरा गरेर 24 वर्षमा प्रवेश गर्नुभएको अवसरमा क्लबको स्थापना कालदेखि नै अहिलेसम्म सबै यसका सदस्य र पदाधिकारीहरूलाई हार्दिक बधाई दिन चाहन्छु। रिपोर्टर्स क्लब नेपालले विगतमा राजनीतिका अनेक मोडहरूमा संचार साक्षात्कारको माध्यमबाट निकै महत्त्वपूर्ण भूमिका निभाएको गर्दै आएको छ। दोस्रो जनआन्दोलनदेखि संविधानको निर्माणदेखि र त्यसपछिका आम चुनावहरूमा रिपोर्टर्स क्लबले साक्षात्कार मार्फत खेलेको भूमिका प्रशंसनीय छ। कुनै पनि विषयमा यसका सबै पक्षलाई एउटै मञ्चमा सबै पक्षलाई एकै मञ्चमा बहस र पैरवी गर्ने क्लबको कार्यले हाम्रो लोकतन्त्रलाई सुदृढीकरण गर्ने सबैका भूमिका निभाइरहेको छ। मिडिया स्वभावले आवाजविहीनको आवाज हो। मिडियाले आम नागरिकको आवाजलाई बोक्ने हो। त्यसैले संचार क्षेत्रलाई राज्यको चौथो अङ्ग भन्ने गरिन्छ। अन्य विकसित देशहरूमा जस्तो हाम्रो मुलुकमा पनि मिडिया हरेक राजनीतिक, सामाजिक, आर्थिक परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेलेको मैले महसुस गरेको छु। म र मेरो पार्टीले पनि काङ्ग्रेसले सुरुदेखि नै प्रेस स्वतन्त्रताको पक्षमा वकालत गर्दै आएको छ। पूर्ण प्रेस स्वतन्त्रताको लोकतन्त्र मजबुत चलायमान हुन्छ भन्ने मेरो विश्वास छ। पूर्ण प्रेस स्वतन्त्रताको म प्रतिबद्ध छु। वर्तमान सरकार पनि प्रेस अभिव्यक्ति स्वतन्त्रताको पक्षमा पूर्ण आवश्यक छ। तपाईँ पत्रकार मित्रहरूले प्रेस स्वतन्त्रताको विषयमा केही कति अप्ठ्यारो अनुभव गर्नुभयो भने यसको निराकरण गर्ने सरकारको छ। पछिल्लो समय सूचना प्रविधिको विकासले संचार क्षेत्रमा ठुलो फड्को मारेको छ। संचार माध्यमका प्लेटफर्महरू फैलिएका छन्। अहिले हरेक नागरिकले मोबाइल मार्फत छिनछिनमा समाचार पढ्न पाएका छन्। हरेक नागरिकले नागरिक पत्रकारिता मार्फत विभिन्न सामाजिक सञ्चार र अन्य माध्यमबाट सूचना लिने र प्रसारित गर्न पाउने अवस्था आएको छ। सञ्चार माध्यमहरूले सूचना प्रविधि र अधिकतम प्रयोग गरेर जनतालाई सहज र सुलभ र तत्काल सूचना दिन अघि बढेका छन्। आगामी दिनमा पनि अझै प्रभावकारी रूपमा अगाडि बढ्नेछ। तर प्रविधिको विकाससँगै पछिल्लो समय मिथ्या र भ्रामक समाचार सूचनाहरू पनि बढ्न थालेको देखिएको छ। मिथ्या र भ्रामक समाचारले सबै सञ्चार माध्यमको विश्वसनीयतामा सङ्कट उत्पन्न गराउँछ। त्यसैले मिथ्या र भ्रामक समाचारहरू निराकरण गर्न सरकार, राजनीतिक दल, सञ्चारकर्मी सबैको पहल आवश्यक छ। पत्रकार मित्रलाई यो अभियानमा पनि तपाईँहरू सबैकै ठाउँमा विभिन्न लागेको अनुरोध योगदान दिनका लागि अनुरोध गर्न चाहन्छु। मुलुकको विकासका लागि सञ्चार माध्यमको भूमिका निकै महत्त्वपूर्ण हुन्छ। हामी अर्को महिनामा स्थानीय निर्वाचनमा छौँ। उक्त निर्वाचनमा भयरहित निष्पक्ष बनाउन सञ्चार माध्यमको पनि निकै ठुलो भूमिका हुन्छ। मलाई विश्वास छ, पछि पटक पटक चुनावलाई लोकतन्त्रको उत्सवको रूपमा बनाउन सञ्चार माध्यम राजनीति दल र समाज लगायतका सबै महत्त्वपूर्ण भूमिका खेल्नेछ। र अहिले कुरा उठेको छ, गठबन्धनको कुरा उठेको छ। हाम्रो पार्टीले गठबन्धनलाई सबै दाबी निर्णय गरेको छ। यसमा दुई मत छैन। हाम्रो पार्टीले कुनै पनि हालतमा यो गठबन्धन भएको छ। वास्तव भनेको सबै अरू पार्टीका नेताहरूले यो सहयोगमा परामर्श भएको हो। त्यस कारण मैले कुनै पनि हालतमा चाहिँ उहाँहरूको जो सहयोग गर्नुभयो, सहयोगलाई अझ बढी हामी एकताबद्ध रूपमा अगाडि बढाउनेछौँ र गठबन्धन हाम्रो अगाडि बढ्नेछ भन्ने विश्वास दिलाउन चाहन्छु। सानोतिना कहीँ अप्ठ्यारो आउला, अप्ठ्यारोलाई भगाउने मिलाउने काम त राजनीतिक नेताहरूको हो त। अप्ठ्यारोलाई चाहिँ भाग्ने त होइन नि। त्यसै कारण अप्ठ्यारोलाई विश्वास गरेर हामी अगाडि बढ्छौँ, कुनै चिन्ता गर्नु छैन।
र अब अन्तमा रिपोर्टर्स क्लबको वार्षिक अवसरको एकपटक बधाई तथा शुभकामना व्यक्त गर्दै बधाई बिदा हुन्छु। धन्यवाद। जय हिन्द।
SML Isuzu, authorized distributor for Nepal, National Motors.
उत्कृष्ट गहुँबाट तयार गरिएको ज्ञान चक्की आटा, केएल दुगर समूहको उत्कृष्ट उत्पादन।
जहाँ इच्छा त्यहाँ भाइनेट। भाइनेट, अब सबै कनेक्टेड।
इलेक्ट्रा इलेक्ट्रिक प्रस्तुत गर्दछ एन्टिब्याक्टेरियल अमर लाइफस्टाइल स्विचेस। नेपालमै पहिलो पटक समय सापेक्षित नयाँ युगका लागि नयाँ स्विचहरू।
शुद्धता त अब बाबा सनफ्लावर ओइलको प्याकेटमै पाइन्छ।
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।